सम्पूर्ण भक्तजनहरूलाई नमस्कार। अब हामी श्री स्वस्थानी जगदीश्वरीको कथा सुन्न लागिरहेका छौँ। साक्षात् भगवती श्री स्वस्थानी जगदीश्वरीलाई अत्यन्त श्रद्धापूर्वक सम्झेर अब हातमा जौतिल फुल लिएर हात जोड्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविल सन्मुक्ता बलिशोभिता सर्वज्ञान पुस्तकधारा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमः कृत्वा स्वतानिं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी जगदीश्वरे नमः। हरे नमः। श्री गणेशाय नमः। अथ अष्टादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। त्यहाँ उपरान्त उहाँ श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्नुभयो। महादेवको र जालन्धरको अघोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई महायुद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गई युद्ध गरे। युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूलले तीन आँखाबाट आगोको ज्वाला निकाली महाक्रोधित भई त्रिशूलले जालन्धरको छातीमा बेधे। महादेवको त्रिशूलका वेदनाले जालन्धर मरी अन्तपुरको चोकमा बिचमा ठुलो आवाज गरी ढल्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको देखि अनेक तरसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापी विष्णुले छल कपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसरी गरिराखौँला? तपाईँ जहाँ जाने हो उहीँ म पनि जान्छु। यति भनी केश फिजाई विष्णुको मुख हेरी फेरि भन्न लागिन्, हे पापी छ विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराई दिँदा मेरा स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, झारा हुनु परोस्, गाँजो हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा हुनु परोस्, यति चार थोक तिमीलाई श्राप दिएँ भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई। वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रता धर्मले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तिनले तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेकोमा उनीहरूले कुश भइरहनु पर्यो, कल्पवृक्ष भइरहनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम, नारायण भनी सकलले पूजा गरेको हो। अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। तहाँ उपरान्त विष्णुले श्राप पाई महादेव छेउ गई सब वृत्तान्त सुनाए। अब वृन्दाको श्राप मोचन गर्न जान्छु भनी महादेव छेउ बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहेका विष्णु गएपछि महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाची गन्धर्वले गई गाई पुष्पवृष्टि गर्दै ठुलो उत्साह गरी कैलाशमा प्रवेश गरी प्रमद गण समेत भई शिवशक्ति स्वरूपले रहे। सकल देवता महादेव छेउ बिदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गको कुरा कहे। हे अगस्त्य मुनि, अब पातालको कुरा गर्छु, तिमी एकाग्र भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले कल सप्त पातालका मूल यस्तो रसातलमा पुगे। कस्तो पाताल भने सूर्यका तेज जस्तो ज्वाजलमान तेज भएका नाना रत्नले जडाउ गरी बनाएको सुवर्णका पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागले बसिएका नागिनीहरू पनि हिरा मोती माणिक इत्यादि गहना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भइरहेका यस्ता शेषनाग पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् त्यसको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भन्ने यस्तो अवस्थामा ऋषिले भनेको वचन सुनि शेषनागले भने, हे अवस्थामा ऋषि, त्यहाँ ऋषि यहाँ त्यस्ता कोही छैनन्। त्यस वनको नजिकमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धृतराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध। यदि शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गई शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूडका नागी रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती पति पत्नीमा ठुलो प्रेम प्रीति गरी बसेका थिए। तर दिन काल र दैव दशाले ती नाग नागीलाई धेरै दुःखका दिन पनि आइलागे। कोही दिन ठुलो सुख ऐश्वर्यमा रहेर आज ठुलो दुःख र कष्टका दिन भोग्नु परेकाले घरमा बस्न नसकी शङ्खचूड, रत्नचूड, कृपादत्त, धृतराष्ट्र नागहरू घरको दुःख टार्न र आफ्ना आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भनेर धनार्जन गरेर ल्याउँ भनी परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवादी भए थिए।
नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारवटीले सल्लाह गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीलाई खबर गर्न सकेनन्, नागिनीले नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यसमा दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै गए। नागिनीहरूले सुनेर को हपार्छ भनी गुफादेखि निस्किहेरे। अश्वत्थामा ऋषिलाई देखि भन्छन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन् तिनलाई उद्धार गर्न भनी आए। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरूले मनमा आनन्द गरी, हे ऋषिवर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत गराऊ भनी नागहरू नष्ट भई परदेश गएका कुरा र आफूहरूले दुःख पाएको कुरा वृत्तान्त कही आदर गरी आसनमा बसाले। यदि ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी मेरो फलानुकामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्नकालमा महादेवको पूजा गर्नु, पूर्ण चन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अजता, अष्टोत्तर सय सूत्र, अष्टोत्तर सय पाना, अष्टोत्तर सय कुडका सुपारी, अष्टोत्तर सय नाना जातका फुल सगुन समेत नाना थरी सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउन, श्रीखण्ड रक्त चन्दन सिन्दुर फल पहिराउनु, धूपदीप नैवेद्य वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप गर्नु, त्यसपछि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 जुत्ता, 8 यज्ञ सूत्र, 8 पाना, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मृत छोरालाई दिनु, मृत छोरा नपनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो सो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु, 100 रोटी आफूले फरार गर्नु, राति जागरण भइरहनु, तब तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्छन्। समानता नमान। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे अश्वत्थामा ऋषिजी, हाम्रो स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँपछि शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी गराई स्वस्थानी परमेश्वरको पूजा गराए। पूजा गरिसके अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तोत्र गर। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी भने, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तुष्ट भइयो, दुःखका समुद्रले देखि पार गर। नागिनीहरूले यस्तो स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यको जस्तो तेज भई श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिए। हे भक्तजन, तिम्रा भक्ति म सन्तोष भएँ, वरदान माग भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो सबै दुःख नाश गर, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा अति आनन्द गरी धन्य धन्य भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 जुत्ता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पाना, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई परमानन्दले रहे। श्री स्कन्दपुराण केदारखण्डे माघ महात्म्य कुमार समाधि श्री स्वस्थानी परमेश्वर व्रत कथायाम नागिनी श्री स्वस्थानी व्रत कथा नाम अष्टादशो अध्याय। हरिओम तत्सत्। अब हामी कथा सुनिसकेपछिको उत्तराङ्ग पुष्पाञ्जली लिँदैछौँ। सम्पूर्ण भक्तजनहरूले श्रद्धापूर्वक श्री स्वस्थानी जगदीश्वरीलाई सम्झेर हातमा जौतिल फुल लिएर हात जोड्नुहोला। ओम हरे नमः। उपनयन्तु मङ्गलव सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन्दलिन भेक्षण श्रीकृष्णकाले वर्षत पर्जन्य पृथ्वी सस्यशालिनी देशोक्षोभरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्र अपुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदा सन्तु जीवन्तु सरदां सतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग। या कुन्देन्दुसार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदन मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति वृद्धे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम अनेन च भक्त्या श्रुतं यच कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीं नाना पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरे नमः।